के तपाईलाई थाहा छ, पृथ्वीमा एउटा यस्तो ठाउँ छ जहाँ नक्सा काम गर्छ तर दिशा हराउँछ, जहाँ जहाजहरू हराउँछन्, विमानहरू गायब हुन्छन् र अन्तिम सन्देश सधैँ एउटै हुन्छ, हामी हरायौँ। त्यो ठाउँ हो Bermuda Triangle. Hello and namaste to everyone who is watching Nextel's YouTube channel. Today we are going to discuss about the some mysterious part of the Bermuda Triangle. Now let's begin to watch the video. Bermuda Triangle जुन मियामी, बर्मुडा र पोर्टोरिको बीचको विशाल समुद्र क्षेत्रमा पर्दछ। यसलाई डेभिल्स ट्रायङ्गल पनि भन्ने गरिन्छ किनकि यहाँ छिरेपछि फर्केर आउन निकै कठिन हुने गर्दछ। Now let's discuss about the some real incident of the Bermuda Triangle. Firstly, we will take the incident number 1, that is Flight 19. Flight 19 सन् 1945मा घटेको एउटा वास्तविक घटना हो। अमेरिकी नाभिका पाँचवटा ट्रेनिङ विमान फ्लाइट 19 रुटिन मिसनमा उडेका थिए। सबै सामान्य थियो, तर अचानक सन्देश आयो, हामी हरायौँ। समुद्र सामान्य जस्तो देखिँदैन, कम्पास काम गर्न छोड्यो, दिशा हरायो, पाइलटहरू अल्लमल्ल परे र त्यसपछि पूर्ण मौनता छायो। ती पाँचै विमान एकैचोटि गायब भए, न कुनै डेब्रिस भेटियो न कुनै सिग्नल। अझ डरलाग्दो कुरा के छ भने उनीहरूलाई खोज्न गएको रेस्क्यु प्लेन पनि कहिल्यै फर्किएन, जुन बर्मुडा ट्रायङ्गलमा नै अस्तायो। Now move to the another mysterious part of the Bermuda Triangle, that is a Cyclops. A Cyclops एउटा रहस्यमय घटना हो जुन 1918मा घटेको थियो। अ साइक्लोप्स नामक विशाल जहाज 300 भन्दा बढी मानिस लिएर यात्रा गरिरहेको थियो। अ साइक्लोप्स त्यो समयको सबैभन्दा ठुलो जहाजमध्ये एक पनि थियो, तर बर्मुडा ट्रायङ्गल पार गर्दा एक्कासी गायब भयो। न कुनै इमर्जेन्सी कल, न कुनै चेतावनी। आजसम्म अ साइक्लोप्सको कुनै भग्नावशेष पनि भेटिएको छैन। हामीले यस कुराको वास्तविक बुझ्न खोज्दा के निष्कर्ष पायौँ भने कुनै वैज्ञानिकले समुद्रको तलबाट निस्किने मिथेन ग्यास पानीलाई अस्थिर बनाउँछ र जहाजहरू तुरुन्तै डुब्ने गर्दछ भन्दछन् भने कुनै वैज्ञानिकले त्यहाँ म्याग्नेटिक फिल्ड एनोमोली छ जसले कम्पास बिगार्छ भन्ने गर्दछन्। तर कुनै मानिसहरूले यस्तोसम्म पनि विश्वास गर्दछन् कि यो सबै कुरा एलियनले गर्दा भइरहेको छ। पृथ्वीको सबैभन्दा ठुलो रहस्यमध्ये एक बर्मुडा ट्रायङ्गल पनि हो। केही विश्वास गर्छन् कि यो समाधान भइसकेको छ, तर केही भन्छन् सत्य अझै लुकेको छ। तपाईँलाई के लाग्छ, यो विज्ञान हो कि हाम्रो सम्झनाभन्दा बाहिरको शक्ति? तपाईँलाई के लाग्छ? तपाईँको जिज्ञासा जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनुहोला।